ल बस, नेपालबाट यी पाँचजना हुन्छ जागिर खान आएको। तपाईँलाई बुझा पासपोर्ट यही पाँचजनाको हो। अब हेर्नुहोस्,
खुट्टा राखेर बस, क्वालिटीमा बस। अनि नेपाल कुन ठाउँ छ घर? तिम्रो भन न।
ललितपुर।
ललितपुर। अलिक पछि सर। अनि यिनको कहाँ छ?
नेपालमै हो है,
नेपालमा कुन ठाउँ?
नेपालमै हो, किन सोधिरहनु
अनि नानी तिमीले के काम गर्न जानेछ?
मलाई क्लिनरको काम सबै आउँछ।
कति पढेछौ?
पढाइ छैन सर, दुई माथि हो।
यस्तो दुई पढ्ने मान्छेले यहाँ त अरू काम त पाउँदैन, कि भाँडा मान्द्रे लोह धुने मात्रै हो। दुई पढेको मान्छे बच्चा बच्चा कतिवटा छ?
3 जना।
अनि तिनजना बच्चा भइसकेका मान्छे यो बुढेसकालमा किन विदेशमा आएको?
के गर्नु सर, बाध्यता छ, घरमा आर्थिक अवस्था कमजोर छ।
बाध्यता भएर के गर्नु? अब केही सिप पनि जानेको छैन, पढाइ पनि छैन, बाध्यताले केही काम हुन्छ त?
हामीलाई प्याकिङको काम भनेर पठाउनु भयो।
हो, त्यो प्याकिङको काम मिल्यो भने मिल्यो, नभएदेखि भाँडा माझ्ने लुगा धुने काम मिल्छ तिम्रो लागि। तिमी त्यो काम गर्ने कि नेपाल फर्किने तयारी हुनु, उहाँलाई भन्नु। अनि नानी सुन त, तिमीले कति पढाएछ?
एक।
एक? धेरै पढेको। अनि के के काम गर्न आउँछ तिमीलाई?
मलाई बच्चा पाउन आउँछ।
किन हाँसेको? अहिलेसम्म बच्चा कतिवटा पायो?
एउटा।
एउटा। अनि बच्चा पाउन पर्ने आउने मान्छेले उही नेपालमा बच्चा मात्रै पाएर बस्दै भइहाल्थ्यो, किन यहाँ विदेश आउनु पर्यो? अब यहाँ आएर विदेश कसको बच्चा पाउँथ्यो?
कस्तो कलर आउँछ भनेर हो कि।
अब तिमी भन, तिम्रो बिहा गरेर श्रीमान त उही नेपालमा छ, अब बच्चा पाउन आउने मान्छेलाई अब बच्चा कसको पाउँछ? यिनीहरूबाट बच्चा हुँदैन। तिमी पनि लेडिज, तिमी पनि लेडिज, अब के गर्छौ तिमी? अब बच्चा पाउने मान्छे खोज्यौ अर्को?
भाँडा माझ्ने काम भने लगाइदिनु न, म त्यो काम गर्न पाएँ भने भइहाल्छ त।
होइन, तिमीले आफैले भन्यो कि बच्चा पाउने काम आउँछ भनेपछि त बच्चा पाउन आउने जे जानेको छ सजिलो हुन्छ त, त्यही गराइदिने होइन उसलाई।
मैले जिस्केको नि होइन,
तिम्रो जिस्किने को हो म? तिमी यहाँ के गर्न आएको? तिमी अहिले यहाँ कुन ठाउँमा छौ?
काम गर्नु।
जिस्किन कि लभ गर्न आएको हो? कोसँग जिस्केछौ तिमी? अनि म तिमीहरूको को?
दलाल हो।
के भनिस् रे?
ए हान्नु हुँदैन, हात हाल्नु हुँदैन लेडिज मान्छेलाई।
तपाईँ त्यहाँ भन्नुहोस्, किन हुँदैन?
फेरि नेपालमा गएपछि तपाईँलाई उहाँ पाता कसैले लगाउँछन् फेरि।
नेपालमा यी अहिले हाम्रा अन्डरमा छन् यहाँ, त्यो बोल्न मिल्छ यिनीहरूले? कोसँग के बोल्यो भने थाहा हुन पर्यो नि। नेपालमा दुई कक्षा एक कक्षा पढेको मान्छे के रे?
दलाललाई दलाल भने त हो नि।
ल ठिक छ, अब त कसरी पछि पढ्छेस् हेर्दै जा, यसलाई सोध्नु पनि आवश्यक छैन। अनि तिमीले कति पढाएछ?
मैले 12।
12 पढाएछ। के के सिप जानेछ?
मलाई वेटरको काम आउँछ।
अरू
सेक्युरिटी गार्ड।
सिक्री गर्ने आउँछ? ल ठिक छ। अनि कति वर्ष भयो तिमी?
23 वर्ष।
23 मात्रै हो? मान्छेहरू त छिप्पट जस्तो देखिन्छ त।
हेरेर हुन्छ र?
के गर्नुपर्छ? परीक्षण गर्नुपर्छ?
भनिसके त।
सेक्युरिटी पायो भने गर्ने हो?
गर्ने।
ल ठिक छ। अनि तिमीले कति पढाएछ?
मैले 12 पढेको।
12 पढेको?
हजुर।
अनि तिमीलाई के के काम गर्न आउँछ?
मलाई कम्प्युटर चलाउन आउँछ।
बेसिक एडभान्स के के गर्यौ?
बेसिक।
बेसिक गर्ने मान्छेलाई इङ्ग्लिस नेपाली सबै आउँछ?
इङ्ग्लिस अलिअलि मात्रै आउँछ।
के काम लाग्यो त? त्यो जे आउँछ त्यही गर्न सक्यो भने पो काम लाग्यो। अनि अरू त्योभन्दा अरू
मलाई त वेटर।
होटेलमा रेस्टुरेन्टमा गर्न सक्छौ?
हजुर।
ल ठिक छ। अनि नानी तिमीले यहाँ विदेश आउँदाखेरि कति लगानी गरेर आएको?
3.5 लाख रुपियाँ लियो सर। कम्पनीको काम लगाइदिन्छु भन्नुभएको थियो प्याकिङमा, त्यही भएर पैसा 3.5 लाख तिरेको हो।
अनि अहिले तिम्रो साथमा घरमा बुढो छन् कि छैनन्?
हुनुहुन्छ।
बुढो छन्, बालबच्चा घरमै छन्। तिम्रो समस्या अलि गम्भीर छ, किनभनेदेखि यहाँ एक त तिम्रो शिक्षा रहेनछ, पढाइ छैन, अर्को कुरो लगानी धेरै रहेछ, तिमीले त्यति राम्रो काम पनि पाउँदैनौ, यदि काम उमेर पनि धेरै भइसकेको छ, यदि काम पाइहाल्यौ भने पनि राम्रो काम पनि पाउँदैनौ, राम्रो काम नपाएपछि तलब पनि कम पाइन्छ।
उनको उमेर पनि अलि बढी धेरै भएको।
त्यही अनुसारले तपाईँ तयार भएर बस्नु। त्यो अनुसार काम पाइयो भने सरलाई म भन्छु, उहाँले काममा लगाइदिनुहुन्छ। अब तिमीले भनिहाल्यौ बच्चा पाउने काम भनेको छ होइन?
होइन, म जिस्केको।
यहाँ तिमी नेपाल छोडेर विदेशमा आइरहेछौ, तिमी कोसँग जिस्किन खोज्दैछौ त?
मेरो घरमा बच्चा छ, अब मेरो गल्ती भयो त माफ गरिदिनु न त।
अनि तिम्रो बुढो कहाँ छन्? नेपालमा सँगै छन् बच्चा हेरेर बसेछन्।
नेपालमै बच्चासँगै हुनुहुन्छ।
अनि कति लगानी गरेर आयो तिमी?
2,50,000।
तिम्रो 3,50,000। एउटै मान्छे हो कि छुट्टै छुट्टै मान्छे हो?
छुट्टै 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 छुट्टै।
छुट्टै छुट्टै। तिमीले पनि अब बच्चा पाउने भन्दा बाहेक अरू के काम गर्न जानेछ त?
पोछा लाउने, लुगा धुने, पकाउने सबै।
उही घरकै काम। अर्को कुरा के बुझ्नु भने तिमीहरू नेपाली हो, नेपाली चेलीहरू हो, हामी पनि नेपाली हो, तर यहाँ जे शासन चल्छ, जे अर्डर आदेश हुन्छ त्यो अनुसार हामी चल्न पर्छ। खासै भन्दाखेरि यहाँ घरमा पनि त्यति राम्रो काम हुँदैन, परिस्थितिले जस्तो पर्छ त्यो सामना पनि गर्नुपर्ने अवस्था आउँछ नि। हामीले त काहीँ खाँचो हुन्छ, डिमान्ड हुन्छ, अर्डर भएपछि तिमीहरूलाई यहाँ खाँचो छ भने चाहिँ विज्ञापन अनुसार त्यहाँ लगेर लगाइदिने हो। हाम्रो कर्तव्य भनेको त्यो मात्रै हो, त्योभन्दा बाहिरको होइन। त्यहाँको परिस्थितिले कथाले के माग्छ, जुन घरबेटी साहु कोही राम्रो पनि पर्न सक्ला भाग्यले, होइन,
हो, त्यो त त्यही हो।
कोही जस्तो पनि पर्न सक्छ, त्यो सामना तिमीहरूले गर्नुपर्छ। यहाँ राम्रै हुन्छ भन्ने तिमीहरूको त्यो ग्यारेन्टी हामीले लिन सक्दैनौँ है।
सर अनि त्यो प्याकिङको काम भनेर ल्याउनु भएको छ नि हामीलाई, त्यो काम हुँदैन यहाँ?
अब तिम्रो उहाँ उसले प्याकिङको के चाहिँ उसको चाहिँ डिमान्ड भयो, के एग्रिमेन्ट गर्यो, त्यो हामीलाई सम्बन्ध छैन। यहाँ हाम्रा साथमा तिमीहरू आयो, अब हामीले हाम्रो कम्पनीबाट कहाँ कहाँ चाहिँ नि के के चाहिँ नि माग हुन्छ, हामीले त्यो अनुसार तिमीहरूलाई त्यहाँ लगेर लगाइदिने हो।
हो, यो त सप्लाई कम्पनी हो, यहाँबाट कामदार सप्लाई गर्ने मात्रै हो बहिनी।
त्यो हाम्रो ठेक्का छैन।
जहाँ जहाँबाट चाहिँ।
अनि अर्को